देखाउ ल ल ल केटाहरू देखाउ देखाउ, दामी दामी केटाहरू छ है। वाह वाह भाइ वाह वाह भाइ वाह। जम्मुन वाह एकदम स्पेसल बोका। अनि यहाँ बिक्रीमा छ, सेलमा छ बोका। अनि यहाँ नि एकदम खसी बनाएको बोका चाहिँ यता छ।
स्वाट्टा नै त्यो कुरो।
छिपेको बोका, यो चाहिँ बाउ बन्नेवाला छ।
हेलो गाइज, आज चाहिँ हामी यी तिनजना ग्याङ मिलेर आज चाहिँ बारुला पोल्नको लागि जाँदैछु। तिन ठाउँमा छ बारुला चाहिँ। अनि पराल सराल लिएर जानुपर्ने। पराल चाहिँ यतातिर गाउँमा भेटेन, अनि पछि गोठमा लिनको लागि जाँदैछु। गोठमा लिएर आएर अनि फेरि बारुला पोल्नु पर्ला, कस्तो हुन्छ आजको भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले। केटाहरू दुईजनै झ्याप पारामा सुतिरहेको थियो, अनि दुइटैले उठाएर लिएर आएको। अब खेतमा जानुपर्ने, हामी चाहिँ गाउँबाट चाहिँ निस्किसक्यो घरबाट। अब चाहिँ खेततिर जाँदैछु अनि देखाउँछु तपाईँहरूलाई बारुला पोलेको अनि कति रहेछ, के रहेछ, कस्तो रहेछ अनि देखाउने छु।
मैले बोलेको
बिहान घाँस काट्न जाँदाखेरि देखेको थियो। यो चाहिँ मेरो भतिज, यो चाहिँ स्याङ्बो, हिरोहरू हो दुईजनै।
माम ताल बे
ल आङी खाना सेक्ला चाहिँ बाटोमा आङी पनि भेट भयो। अनि आँगन माथितिर हुनुहुन्छ। अब जाँदैछौँ हामी। म बिहान त्यो घाँस काट्न आउँदाखेरि चाहिँ यहाँतिर देखाएको थियो, यहीँ यो कुनातिरै छ। अहिले हामी चाहिँ पराल लिन जाँदैछु, त्यही भएर हामी तल जान्छु गोठमा, अनि पछि पोल्ने छु। अनि तल नि एउटा छ, यहाँ दुईवटा छ, जम्मा तिनवटा छ। तिनवटा चाहिँ हामी पोलेको अनि कसरी पोल्दो रहेछ त्यो पनि देखाउने छु तपाईँहरूलाई, हेर्नु होला। अस्ति नै मैले यही त्यो खेतमा आली लगाएको अनि हामीले धान रोपेको भिडियोहरू मैले हालेको थियो यही खेतको। हाम्रो खेतहरू चाहिँ यहाँतिर यतातिर रहेको छ। आजभोलि चाहिँ एकदम हरियाली सुन्दर गाउँघरको दृश्य एकदम सुन्दर देखेको छ। अनि केटाहरू चाहिँ यतातिर सेल्फी हान्दैछ अनि आउँदैछ दुईजनै। अनि म चाहिँ हल्का अगाडि अगाडि। आली लगाएको यस्तो अवस्था भइसक्यो। अब धान पनि केही समयपछि त फल्छ पनि होला, एकदम
फल्छ फल्छ मैसिर पुसमा।
हरियो भएको छ। अनि धानहरू यतिको अस्ति नै रोप्दाखेरि कस्तो कस्तो थियो, पहेँलो पहेँलो, अहिले यस्तो भइसक्यो। अनि अब चाहिँ हामी जाँदैछु बाटोतिर। केटाहरू चाहिँ यतातिर आउँदैछ, दुईजना छ,
हेलो गाइज, नमस्कार। म आज पहिलोचोटि मेरो काकाको सुबिन भ्लगमा जोडिँदैछु र आज हामी बारुला पोल्न जाँदैछु र बिहान मात्र देखेको, आज हामीले यसो बिहान मात्रै देखेको, त्यही भएर आज यसो
दुईजना ह्यान्डसम ह्यान्डसम केटाहरू अगाडि अगाडि, म चाहिँ पछि पछि। बाटो एकदम चिप्लो चिप्लो छ। अस्ति नै धानहरू रोपेर अनि पानी लगाएर राखिएको कारणले गर्दाखेरि बाटो अलिअलि चिप्लो नै छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब हाम्रो यात्रा चाहिँ गोठसम्म हो। गोठ पुगेपछि तपाईँहरूलाई फेरि देखाउनेछु। यतिखेर हामी गोठमा आइसक्यो। यो चाहिँ ठुलो बुवाको गोठ, हाम्रो गाउँतिर चाहिँ आख्रेन भन्ने गरिन्छ। आख्रेनको गोठमा आइसक्यो।
यो हो यति
एउटाले पुग्छ, एउटाले पुग्छ होला यति। यी भतिजले बोकिरह। ल जाउँ फेरि फर्किने।
यति भए जम्मा गरे गरे गरे
यति लिन आएको हामी। तिनवटा छ, तिनवटाले पुग्छ होला नि,
यो भाइ यो आयो आयो थोको चाहिँ झन्
पुग्दैन?
कहाँ बस्छ तिनीहरूलाई?
ल ल ल ल त्यसो भए बोक्नु भयो। अनि उता रहेछ ठुलो बुवा चाहिँ, हामी चाहिँ पराल लिन आएको। ऊ यता रहेछ ठुलो बुवा, हेर्दै हुनुहुन्छ के गर्न आउनु भएको भनेर सोध्दै हुनुहुन्छ। हामी चाहिँ पराल लिन आएको।
त्यो त हो मेमे आयर।
देखाऊ देखाऊ, ल ल ल केटाहरू देखाऊ देखाऊ, दामी दामी केटाहरू छ है, दामी दामी केटाहरू छ है।
जाँदैछु।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
एकदम कमेडी कमेडी केटाहरू छ दुईजनै। अनि यतातिर चाहिँ ठुलो बुवाको गोठमा चाहिँ गाईहरू पालेको छ तिनवटा। केटाहरूले बोकेर हिँडिरहेको छ अब यतिखेर। अनि हाम्रो गाउँमा यस्तो खाले केरा पनि फल्छ, चाक चाहिँ ठुलो हुन्छ।
अनि यसमा भित्र गेडा हुन्छ, केराको भित्र गेडा हुन्छ।
अनि एकचोटि फल्छ, फेरि पछि यो एकचोटि मात्र फल्छ, एकचोटि फलेपछि यो अपसे आफ मर्छ। अनि यसको अर्को निस्किने पनि हुँदैन। तर यो तल चाहिँ अर्कै बोट होला। अनि एकचोटि मात्र निस्किन्छ, अनि पछि यो अपसे आफ मर्छ। केटाहरू खेततिर चढ्दैछ, जाउँ जाउँ माथि उयो फेराङ गरेर क्या
चुप चुप कोसिङले यहाँ पोलामा
उजुरी उचारे हो क्या। जाउँ जाउँ है केटाहरू जाउँ। हेर्नु त त्यहीँ हो कि, त्यही कुनामा, यही कुनामा छ। ऊ त्यहाँ हेर्न, त्यहाँ ऊ यो कुनामा देखेन, ऊ त्यहाँ।
मर्छु हो भाइ खाइ
काल्चिक रङमा कसले बोल्ने ल, कि म बोल्ने? भाग्ने होइन फेरि।
खाइ खाइ खान
ऊ त्यहाँ उतापट्टिको ढुङ्गामा क्या,
ए
ऊ त्यहाँ देखेन,
यतै गाह्रो होला सुमा
आधी मात्र गरे हुन्छ क्या।
निमाला सुमा चाहिँ ख्राङ हुँदै त्यही टेन्सन
यहाँ छ बारुला चाहिँ, मैले अस्ति नै घाँस काट्दाखेरि, घाँस काट्दा होइन, यहाँ यो धान रोप्ने बेलातिर देखेको थियो हामीले। अनि यी केटाहरू पोल्ने भनेर तयारी अवस्थामा बनाइरहेको छ।
म चाहिँ पाप्छ म चाहिँ किन म त को ह्याङ्गेला टिप्छु।
बारुवाला पोल्न पनि पास।
केटाहरूलाई मिलाउँदैछु।
हाम्रो एक्सपिरियन्स मान्छे हुनुहुन्छ।
यत्तिको चाहिँ हुनुपर्छ है साङ्गो, पोलेपछि नभाग्नु होला। म भाग्दिनँ, म त नजिकै बस्ने हो।
1 किलोमिटर टाढा होइन, नजिकै।
वा केटाहरूले आगो फुकिसक्यो अब पोल्नको लागि। दुईजना एकजना उता भागिसक्यो। जाऊ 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 चप्पल ब्लोकमा। वाह भाइ वाह, वाह भाइ वाह, वाह भाइ वाह, वाह वाह, केटाले गर्यो गर्यो।
जाम लाउने के आगै बल्दैन रहेछ।
ओइ सबै उड्यो कि हो? फुक्न फुक।
एकछिन म आउँछु।
वाह दामी।
पायो भयो
यस्तो चाक भित्र
वाह केटाहरूले पोलिसक्यो यतिखेर। अब पोलेपछि त के त हेल्प त गर्नु पर्यो।
तारी बरबसी त
यार यासे यार थोर बस्यो,
कोही नि सोमबार
टिप्ने काम तिमीहरूको।
म टिपिहाल्छु नि। ल सम्हाल, कट्टु लगाएर आएको छ नि त नि फेरि। मरे जाने है म त तिमी
मरे जान्थ्यो कोही मी उजुन म यामे उजु बाटोमा सेपा खै खर्चे काका याम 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 खर्चे
ल पानीभित्र छ कसरी पोल्छ? एक पाथी धान त यार मा यत्तिकै जाने भयो त।
आत्ता मापर
डायलग त खतरा बोल्यो त यार।
कैसे कैसे लोग रहते हैं इधर।
बर्बाद सेतरे मुगा चाहिँ
होइन ल, के हो?
सेतरे
कोही त ओइ यसरी टिप्नुपर्छ के हो यार? जीवी बारेमा
याम याम याम
अब यहाँ चाहिँ टिप्ने कार्यक्रम चल्दैछ। मैले पोलिदियो, नपोल्ने भनेको पाप, नगर्ने भनेको पाप गर्ने खालको त मान्छे त होइन म खासमा, तर जबरजस्तीले गर्दा चाहिँ मैले आज ठुलो पाप गरेँ जस्तो लाग्यो मलाई।
एक नम्बरको पापी हो अघिले।
यो चाहिँ एक नम्बरको पापी हो।
मेरो चाकै भिज्यो यार पानीले।
ल ल
तपाईँहरू देख्न सक्नुहुन्छ
सोम्झे काका थो यार लाइटर खानिदिन्छ ढिलो। छोड्दै पुग्यो।
मेन भ्लगको मान्छे चाहिँ उहाँलाई हुनुहुन्छ, सुबिन तामाङ यारजी भित्र। ल
यो बारुला चाहिँ सुनभन्दा एकदम टल्किने खालको बारुला हो। दुई एउटा रातो बारुला हुन्छ, यो चाहिँ सुन जस्तै बारुला हो।
सुन बारुला यस्तो हुन्छ गाइस, यस्तो यस्तो हेर्नुहोस्। यसले टोक्यो भने बहुत मजा आउँछ फेरि।
हाम्रो केटाहरू हिन्दी बोल्छ।
अर्को बारुला पोल्नको लागि हामी जाँदैछ अहिले। यतिखेर पुग्न लागिसक्यो, फेरि अघि एउटा पोलिसक्यो, अब फेरि यहाँ छ अर्को। यो घाँसको भित्र छ एउटा। केटाहरू चाहिँ यतातिर हेर्दैछ।
एकछिन मर्खी बोडी
जम्मुनुमा जम्मुनुमा
के हो?
हाटङलाई ठ्याङ्ग ओलेपट्टि चियार त हो के स्याङ चाहिँ ख्राङ हुँदै खै गर ख्राङ वासा ख्राङ हुँदै नै लाग्यो मान्छे। वा यतिको चाहिँ हुनुपर्छ है बारुला पोल्नको लागि अनि अरिङ्गलहरू पोल्नको लागि। अब स्याङ्गोले गर्छ, जे गर्छ स्याङ्गोले गर्छ। अनि त्यसपछि तल छ एउटा, यहाँको चाहिँ तपाईँहरूलाई मैले देखाउँदै देखाएन, देखाउँछु। टोक्यो भने फेरि छैन, यहीँभित्र छ। कहाँ हो है खै?
ओए हेलो ल ल ल ल बोल बोल।
ल ल ल ल ल, आगो बलिसक्यो। वाह वाह भाइ वाह, वाह भाइ वाह, भुक भुक।
मजा आया।
यस्तो आएको त हामीलाई च्याप च्याप समाइदिन्छ।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
केटाले यतिखेर पोलिसक्यो,
टिप केटा हो।
अब निकाल्ने बाँकी हाम्रो हो काम। यता रहेछ यहाँको चाहिँ।
मरे।
के भन्नु, जैसे कैसे लोभ करता है, अपराध करता है। रौरे
खाने हेरौँ
इन्डिया डाइरेक्ट माने
डाइरेक्ट भएन
छि खाना छोरी क्योंगो जगे लारे छोरी जाने
तारो।
ठहरो ठहरो म त छोडेछु।
रङ्जी।
यो चाहिँ केटाहरूले झराले रहेछ, माथि भुइँमा झरालिसकेको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। धन्नै टोक्यो यार मलाई। हेर्नुहोस्, राम्रोसँग हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसलाई तपाईँहरू भन्नुहुन्छ भने म तपाईँहरूको अगाडि हातले समाएर देखाउन सक्नुहुन्छ।
झूठ पे झूठ बोलती जा रही है, शर्म नहीं आती? जिस दिन से मिली है उस दिन से झूठ पे झूठ बोलती जा रही है। शक्ल।
साल मोबाइल चाहिँ किन दौड लाग्यो अर्को चाहिँ किन आएर ब्लग तयार ल्याउनु।
भन्न अलि नमिल्ला, फेरि टोकेपछि त्यही हो। कमेन्टमा कमेन्ट गरिदिनु, म पक्रेर देखाउने छु तपाईँहरूलाई।
यतिखेर चाहिँ माउ यति टोकेको छ, यति टिपेको छ माउहरू चाहिँ। केटाहरू यतातिर छ, यहाँ टिपिरहेको छ।
न न न, यो चाहिँ ल। हप, ओइ त्यो सफा गरेर हाल्दे, अर्को अर्को बाल्दे फेरि यसलाई, यसले पोल्छ फेरि। सबै मुजु फोर्दैन, जग्गा निलो गजब जाउँ हो, त्यो राम्रो छ। फेरि पनि अर्को पोल्नलाई रेडी अवस्थामा, तयारी अवस्थामा हुँदैछ केटाहरू।
जमुन जमुन तेरो दुई काम।
यो दुईजना यहाँतिर छ, म चाहिँ क्यामेराम्यान हो एक हिसाबले। पोल्नलाई मलाई पनि खासै डर त लाग्दैन, तर पनि सानोलाई पनि अनि भाइहरूलाई पनि चान्स दिनुपर्छ, स्याङ्बाहरूलाई
बात तो सही है।
जे कुरा पनि सिक्नुपर्छ।
डर त लाग्दैन, 1 किलोमिटर टाढा मात्र भएको छैन।
आदि सिस्टम नि यामे।
आगो बाल्ने, आगो बालिदिने यो मान्छे हो। अनि यतातिर चाहिँ स्याङ्बो। ल यार आयो त बाहिरको माओहरू त दुईटा। ओइ पोल्ला, ए टोक्ला है, यसले त खतरा टोक्छ नि त नि। वा यतिखेर आगो बालिसक्यो।
याम याम याम।
वा स्याङ्बो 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 स्याङ्बो। पोल्ने कार्य एकदम स्पेसल तरिकाले पोल्दैछ हाम्रो स्याङ्बोले।
पोलिसक्यो।
बडा हरामी हो बेटा।
माउ त उडेन नि, खतरा आगो बालिरहेको छ। यतातिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। यतातिर एकजना चाहिँ टोलाइरहेको छ। है
यसो त
हट केटाहरू हट,
खाना भन्छ।
कहाँ हरायो है? त्यहाँ बसेको छैन क्या, त्यसमै होला पोकोमा। मङ्गु मर्के हो साह्रै ताइबु फुलाउँले भुइँमा झरिसकेको थियो। अनि
लो बारुले गुडै बोकेर उड्यो क्या।
त्यो अघि अघि त्यो झुस फालेको थियो नि, त्यसमै छ होला के? हो त्यसमा
यसमा अरे गाई
अघि दुईवटा पोलेको चाहिँ यतातिर राखेको छ, यहाँ राखेको छ।
मामा सिब्लो मै फेरि।
लिएर आएको छ, लिएर
ए जुत्तो जुत्तो
फेरि दिएन अरे ओइ।
चेक हुनु भएन।
अरे।
ऊ छेउछेउमा छ त, किन छैन?
छेउछेउले त दुसी बिला अब खै उजुबो।
मामा नारे माइ त पुरा लामफुटे लोत
ल यसमा हाल, यसमा।
थोरै के थाहा लामफुटे लोत टोक्यो मलाई।
हामी कट्टु लाउनेलाई टोक्दैन, प्यान्ट लाउनेलाई टोक्छ। यहाँ राखौँ त एकछिन।
यार यद मर्दु त।
मामा
अँ।
अरे एक म यहाँ आएर म पारी हो।
मेसिन।
मामा आज के मामा यो चाहिँ माउ टिप्न पुगिसक्यो। यो त निकाल्दैछ यसले। अनि यतातिर चाहिँ माउहरू, बाहिर भएको माउहरू चाहिँ गुड खोज्नलाई आउँदैछ। यति पोलिसक्यो।
ओहो नरी त प्वाक्कन मुङ्गेर
लब्रे।
केटाहरू जाउँ। वाह भाइ वाह, रनिङ त दामी छ त केटाहरूको। ओइ लाइटर बोक्यो बोकेन? अब घरमा जाने, अनि पछि आगो फुक्ने, आगोमा पोल्ने अनि पछि बनाउने हो। तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ, हेर्नु होला त्यो पनि। अघि यहाँबाट हामी गएको थियो, अब यहीँबाट घरतिर जाँदैछु। केटाहरू तिनजना चाहिँ हुस्सु लागेको छ गाउँमा चाहिँ यतिखेर हुस्सुले पुरा डगमक्क भइसक्यो, हुस्सु नै हुस्सु। यतिखेर चाहिँ हामी गाउँमा आइसक्यो, अब चाहिँ घरमा जाँदैछु। अनि यता स्याङ्बा आउँदै हुनुहुन्छ, हजुरआमा नि रहेछ यहाँ, अनि आङ्ग्रेनी नि हुनुहुन्छ। यो चाहिँ आख्रेनको घर, हाम्रो घर चाहिँ यहाँ अगाडि।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुमको पागल कुत्ते का।
तिनवटा गुट चाहिँ मैले यहाँ लिएर आइसक्यो। अब यो पोल्नको लागि लिएर आएको केटाहरूसँग मागेर। अब यहाँ आगो फुकेर अघि नै राखेको थिएँ मैले, अब लिएर आएर पोल्नुपर्छ भनेर अब पोल्छु। यसको गुडहरू चाहिँ यसरी पोलिसकेपछि चाहिँ अनि हातले उफार्यो भने चाहिँ यो झर्छ चाँडै, अनि छिटो छिटो हुन्छ। एउटा एउटा निकाल्नुभन्दा त यो यसरी पोलेर झार्दाखेरि एकदम सजिलो हुन्छ। गाउँघरमा यस्तै हो, रमाइलो। अब अरिङ्गल पोल्ने, यो बारुला पोल्ने अनि खाने, केटाहरूसँग रमाइलो गर्ने, यस्तै हुन्छ गाउँघरमा। हाम्रो गाउँघरमा चाहिँ एकदम रमाइलो पनि हुन्छ। तिनटै गुट पोलिसक्यो, अब केटाहरूलाई यो झार्न लाउँछु। आयो ल ल ल ल गाइज, ल ल ल थाहा पाउँ, थाहा पाउँ, ओए ल।
ल देख्न सक्नुहुन्छ, यो चाहिँ यसरी झर्छ।
ठुलो बोका चाहिँ यसरी बसिरहेको छ होइन, सानो बोकाले चाहिँ मलाई यस्तो हान्दैछ होइन गाइस। बोका हेर्ने बोका।
गर्छ केटाले, बस्तीमा त के नै छ र होइन, जिन्दगानी मरिलानु के छ र। यता स्याङमा चाहिँ यतातिर बसिरहेको छ।
कहाँ यति भयो चपता पो हिजो
वाला जामा आधा बुर्लाको।
चुम फुमडिम
गाइस बोका हेर्ने बोका, गाइस बोका हेर्ने बोका। यहाँ एउटा देख्न सक्छ, यहाँ चाहिँ एउटा छिपेको बोका छ, अर्को यहाँ सेतो ठुलो बोका छ।
ए यहाँ एकदम स्पेसल बोका, अनि यहाँ बिक्रीमा छ, सेलमा छ बोका, अनि यहाँ नि एकदम खसी बनाएको बोका चाहिँ यता छ।
चुप कर बे कुत्ते।
यो चाहिँ बिक्रीमा छैन, यो खसी बनाइसक्यो यो दसैँको लागि।
उजु पोक्दैन मलाई उजु त
छोरा छ मान्छे।
केटोले झार्दैछ यसरी, कति टाइम लाग्ने हो, हामी त हेर्ने मात्रै होला सायद।
काका बन्दी बसेर के भने चासी यार त
यसले सिकाउन सक्छ भन्न हुँदैन अरे, सिकाउन चाहिँ सिकाइरह। अनि अरू के के हाल्ने रे?
प्याज अलिअलि प्याज हालेर अनि पोरक पोरक पारेर नुन सुन हालेर ल्याउनुहोस् है।
तेल चाहिँ हाल्नु पर्दैन,
तेल हाल्ने
आगो फुक्नु पर्दैन।
आगो बोक्नु पर्यो हो,
अनि
त्यही हो। अहिले पोरक पोरक गर्ने अनि मुखले क्वाप्प खाने, बस त्यति हो। ल चाटो चाटो बनाएर ल्याउनुहोस्, मलाई आफूलाई भइरहेछ, मलाई फोन आइसक्यो, वार्निङ आइसक्यो।
ल ओके सर, भतिजले काकालाई काम आएको छ एकदम गुड जब। ल अब मैले चाहिँ यो अब यसो फ्राई गरेर केटाहरूलाई खुवाउनु त पर्यो। अनि यतातिर हाम्रो किचन रहेको छ, किचन चाहिँ यस्तो अवस्थामा छ। गाउँघरको किचन यस्तै यस्तै नै हुन्छ। अब तपाईँहरूको एकदम राम्रो छ होला सायद, हाम्रोतिर चाहिँ यस्तै छ। अब म त्यही बारुला पोल्नको लागि फ्राई गरेर यसो केटाहरूलाई खुवाउँछु। सुरुमा चाहिँ तेल हाल्छु म, तेलमा फ्राई गर्नुपर्ने हो। तेल नै अलिकति कम भयो कि तेल हाल्छु। अनि त्यसपछि प्याज हेर्न सक्नुहुन्छ, प्याज यसरी काटेको छ, प्याज हाल्छु।
फ्राई भयो, यसरी फ्राई गर्दैछु। बेसार हाल्नु पर्यो, बेसार पनि हालिदिन्छु। बेसार र प्याज हालिसक्यो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यो पछि प्याज चाहिँ पाक्यो भने अनि त्यसपछि चाहिँ बारुला अघि लिएर आएको बारुला हाल्छु। यति छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, बारुला यति छ हाम्रो लिएर आएको, अघि लिएर आएको बारुला चाहिँ यति छ। म यो बारुला हालिदिन्छु यतिखेर। बारुला हालिसक्यो। अनि त्यसपछि यो त्यसपछि मसला पनि हाल्यो। अनि त्यसपछि यसो फ्राई गर्छु। पाक्दैछ, यो चाहिँ पाक्न लागिसक्यो, धेरैलाई राख्नु पनि हुँदैन। हालिदिनु पऱ्यो। केटाहरूले सितान चाहिँ तयारी अवस्थामा बनाइसक्यो, अब खाना मात्र बाँकी हो। यति बनाएर रहेछ। दुईजना केटाहरू चाहिँ फेरि फेरि खेल्दैछ यसरी 1 भर्सेस 1 रे। कति कति राउन्ड भयो। यो चाहिँ मेरो रुम चाहिँ यस्तो छ, त्यति धेरै राम्रो त छैन। मेरो रुम चाहिँ यस्तो छ। अनि केटाहरू चाहिँ यतिखेर गेम खेल्दैछ। मैले सितान सब तयारी बनाएर लिएर आइसक्यो, तपाईँहरूलाई देखाउनेछु। सितान यतातिर छ अनि यतातिर टपक्का दुईजना केटाहरू तान्नलाई एकदम रेडी अवस्थामा छ। यसरी गेम बिहान नै खेलेको थियो 1 भर्सेस 1, 5-8मा यो हारेको थियो यो भतिज मसँग। स्याङ्गो यतातिर, स्याङ्गो यतातिर। दुईजना एकदम गेम खेलेर पागल भइरहेको छ।
यसलाई चाहिँ मैले 7 राउन्ड चाहिँ त्यतिकै दिएछ, अब बाँकी राउन्ड चाहिँ म हान्नेछु होइन।
हेर्न सक्नुहुन्छ गाइज, यी मैले पुरै 7 राउन्ड यसले हालिसकेको छ।
नाइस।
अबको 8 राउन्ड पनि म पुरै जिताइदिन्छु यसलाई, पुरै हेडको तालमा।
हाम्रो गाउँको लोकल टपक्का हो यो चाहिँ। के गर्ने, गाउँघरमा यस्तै हो, अलिअलि त चल्नुपर्छ। म चाहिँ अरू बेला त खाँदिनँ, केटाहरूसँगै हुँदाखेरि यसो रमाइलो हुँदाखेरि त्यस्तो अवस्थामा मात्र खाने हो, अरू बेला त्यति खाँदिनँ यस्ताहरू चाहिँ। केटाहरूलाई हालिदिन्छु, अब कति कति खाने हो थाहा छैन। खान्छ होइन केटाहरू, यति त सक्छ होइन। यो अघि नै हालेको, यो चाहिँ मैले अघि नै ला यार, यहाँ गइसक्यो रहेछ, ध्यात भुइँमै गएको रहेछ यार।
एक राउन्ड मैले दिए हो कि माया लाग्यो कि, त्यही भएर 3 राउन्ड दिएँ।
अब मैले एक राउन्ड पनि दिँदैन।
यो चाहिँ मलाई, यो कसले खाने हो केटाहरू? ल हाल्यो है केटाहरू।
मैले खासमा चाहिँ खाँदैन छ्याङहरू चाहिँ, म
इन्डिया गएर सुधार केन्द्र गएर हो बढी खुवाउने हामीलाई आफू नै हो पुरै।
चेस।
छ्याङ त नखानु पऱ्यो केटा।
चेस।
के हो?
के भन्यो?
क्योरा
सीता नै केटाहरू ल।
क्योरा हेर्नु चुरिन ल केटी
लिएर खाऊ न त ल।
म चाहिँ सोझो मान्छे खासमा, केटाहरूले बिगार्नु सब बिगाऱ्यो।
ए लिएर खाऊ।
यार दोष यहाँ केटी तिला हाम्रो मान्छे।
म घिसिया थापले खाना थिएँ उजु मादा वा त रो मान्छे मोटिव क्या।
दार्केन बुपुजी त रोइ भरि दो बच्चे खाने बाबा।
कटु
ला ला मे
ल यार चेस फेरि न।
निमी फेरि चेस याङ्बा अहिले।
चेस, ल, ल, चेस गरेपछि
चेस। स्वाट्टा नै दिकुरो।
जडी एन्डिम यार एन्जिम। जडी एन्डिम यार एन्जिम।
लाले। मुबाइ नो?
मुबाइ। बन्दी बाबा ल।
ल, ल।
बन्दी बाबा बन्दी बाबा। के काप त भरौँ है?
यो भनौँ, तै दिएर यति। ताको ताको सुन, त्यो चाहिँ बुझिलो।
होइन, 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 होइन। होइन, होइन।
पुगेन।
के गर्छ यार केटाहरू? म नखाने मान्छे झन्। केटाहरूले के भन्नु? सितानमा नुन पनि बढी हालेछ।
नुनै नुन भएछ यार।
म खोज्यो भने कता जान्छ। क्या बोल रहा है भाइ?
ओ, चिनी उब्ले चाहिँ?
आइए।
यिनी सिनी।
चेक चेक ngam na liya.
ए, मरे यार।
या गाए दे, इदी युला इदी। ए। अनि थुङ्जिराक ना आदो देशे, चिनी आइसमी।
साथीहरू, बारुलको चाहिँ लास्टै मिठो हुँदो रहेछ। यसरी खान्छु मैले।
कटुना जाँदो छ।
मैले चाहिँ जिन्दगीमा पहिलोपटक छ्याङ खाएको।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
अहिले मलाई झ्याप होला होला जस्तो भयो यार।
कटु नलगाइकन जन्मिया मान्छे होइन?
अनि धन्न कटु त लाउन पाएन।
बुर्ला जार्केन?
गुर्ला हालिदियो।
निजेन बुर्ला हान्यो यार। आयो सम्बन्धी बाबा।
लाउनुहोस्, तपाईँहरू पनि खानुहोस्।
ओके। आयो सम्बन्धी बाबा।
यो बा। मलाई एउटा हेर्नुहोस् यार।
तर चाहिँ मस्त हुने।
छान्दिसी जमे, छान्दिसी जमे, आगाम। खदै बेन चल्दैन कम्मर हान्दा कि?
ए, चला अब ngam बोको।
होइन होला। के हो?
अलग ज्याप त भ्रम यार।
फोन रेन्ज।
धेरै कष्ट म त डाबा। डाबा त साँच्चै मनाउँदैछ, डाबा मनाउँदैछ।
नाम सुरु मना याद होस् त।
गाइज, यहाँ हेर्न सक्नुहुन्छ छिपेको बोका, यो चाहिँ बाउ बन्नेवाला छ। यहाँ हेर्न सक्नुहुन्छ छिपेको बोका, यो चाहिँ बाउ बन्नेवाला छ।
ए, ले, ले। ए, चाहिँ स्याङ होला।
लाइभमा छ नि त नि।
त्यही त।
ता त भएन, म चाहिँ बङ्गुले।
नर्मल आइन्छ।
बोक्ला, ल, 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 बोक्ला।
哎呀，哎呀，妈咪，细了。
क्या को बोको हो यो? ngona se होला।
ल, ल, बोक्ला, ल, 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 ल। चाहिँ हाम्रो यो स्ट्यान्ड ढलेको छ, होइन?
ए, ङाला रो गिजे फोन, ए, म्यासेज दियो।
यहाँ निला मेरो वान वर्ष वान।
ए, ब्रेक छ नि त।
यो चाहिँ आडा हालौँ, कान पाउनु पर्ने।
कस्तो गर्यो भने बन्दी हुने, हिल्ची बन्दी भएछ।
म्याप च्याबा, बन्दी भएछ। उ च्याबा। चु त बन्दी थिएन हो, म यार।
बन्दी।
बन्दी थिएन। ल। ङाला मारे। बेजे।
खाना बेबा, एला उजुम अनलिमिटेड कस्टम कि एला खेम बन्दैन नि, आबु दिनम छ, हो मोबाइल कस्टम।
त्यही था।
एला ताउ, ङाला ताउ, खल्लरी होइन।
बेबर रोजन, त्यसलाई बेबर रोजन है।
आबे दे।
होइन, त्यसलाई बेबर हो के?
बेजी बाङबालाई।
खाना बेजी बाङबा। बेना आबे दे उजुम। अरे मा।
मारो हमको, मारो हमको, जिंदा मत छोड़ो सालो। हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है?
हेलो, ए भोसडी के हो बे, फोन उठाउने कस्तो गाह्रो भयो त। हेर हेर, हामी त पार्टी मनाउँदैछु।
राकेश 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 हो त।
राकेश, यो चिनिस को हो?
ओ ठिक छ ठिक छ, के छ?
ए चाटिरहेको छ अब, सिकाइरहेको छु म त पास भइसक्यो।
चाटिराख,
एक्जाममा किन पास हुँदैन त?
अनि
एक्जामै यही हो त। कोही त काठमाडौँ कहिले आउने हौ?
म पर्सि आउँछु।
डिग्री पास गरिसक्यो अहिले।
किन?
अनि पर्सि आएर फर्किने हो?
म इन्डिया फर्किने हो।
मेरो मङ्गलबार फ्लाइट छ नि त, मङ्गलबारसम्म बस्छ।
पर्सि के बार?
आइतबार।
आइतबार।
आइतबार। सोमबार आउँछु होला म सायद, किनकि मेरो पर्सिभन्दा पैसा आउँदैन। सोमबार आउँछु म।
मङ्गलबार जाने कुरा भएन।
ल भयो त, मङ्गलबार उसलाई पुऱ्याउँछु।
मङ्गलबार बस्छ होला न? मेरो मङ्गलबार फ्लाइट छ कि, आजको फ्लाइट क्यान्सल गरेर मङ्गलबारको हालेको क्या।
किन?
मङ्गलबार आइज ल।
ल मङ्गलबार होइन के, सोमबार। सोमबार दिउँसो आउन, भेटौँला। ओहो,
साला मङ्गलबार कहाँ जान्छ?
सोमबार बेलुका 5 बजीतिर भेट्छु।
नेट जल्दी भयो बेच्छु। ल भयो यार, अब धेरै मिनट भयो।
सोमबार बेलुका 5 बजीतिर भेट्छु क्या।
सबै म पखाल्छु, आउँछु है।
अनि त्यही त सोमबार भेटौँ त, सोमबार नै जाने हो त।
खै गेम खोल्ने हो पनि। म सोमबारै जाने हो।
खेलेर भनिदियो। भ्लग चाहिँ यति नै। हामी केटाहरू यसरी रमाइलो गऱ्यो, आजको दिन चाहिँ यसरी नै बितायो
आइज न, आएर मलाई
ल नम्बर पठाएर राख।
अनि बिहानभरि रमाइलो गऱ्यो अनि दिउँसो यसरी नै रमाइलो गऱ्यो अनि के के
सोमबार आइज, कल गर मलाई।
ल नम्बर पठाएर राख न।
पोलेर पनि खायो। अबको भ्लग चाहिँ यति नै।
ल ल, म पठाइदिन्छु।
तपाईँहरूले हेरेर कस्तो लाग्छ साथ सपोर्ट अनि प्रतिक्रिया पनि दिनु होला।
ल
अनि फेसबुकमा हेर्दाखेरि कतिपय साथीहरूले चाहिँ तपाईँको सब्सक्राइब गर्नै मिल्दैन भनेर भन्नु भएको थियो।
एलो जुन के चाहिँ अनलिमिटेड ग्लो हाल्थेँ बासी बमलाई दियो। एमो लिमिट मुभ they इचार ज्याको क्रो बले लिमिट बाउले इचार नो सेङ बिनो लेटर दान सेङ बिनो बाँकी जमुन गिन्दे
त्यही कारणले गर्दाखेरि तपाईँहरूले एउटा जानकारी दिन चाहन्छु। सब्सक्राइब गर्नको लागि युट्युबमा गएर सुबिन तामाङ भ्लग सर्च गरेर अनि सब्सक्राइब गर्न सक्नुहुन्छ है साथीहरू।
यति त तास।
ल आजको भ्लग चाहिँ यति नै। हस् त, धन्यवाद। बाई बाई केटाहरू, बाई बाई गरिदेऊ।
Bye bye.
Bye bye.
म चाहिँ बोका बहादुर।
Yeah.